नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रमुख विपक्षी एमालेका अध्यक्ष सहित प्रमुख नेताहरू प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा प्रत्यक्षतर्फ उम्मेद्वार बन्ने भएका छन्। वाम तालमेलको पक्षमा माहौल बनाउने पार्टी अध्यक्ष, वरिष्ठ नेता सहित पदाधिकारी, स्थायी समिति र पोलिट ब्युरोका प्रभावकारी नेतालाई प्रत्यक्षमा उठाउने टुङ्गो एमाले लगाएको हो। आज बसेको स्थायी समिति बैठकले आगामी मङ्सिर 10 र 21 गते हुन लागेको चुनाव आलटाल गर्ने, सार्ने वा प्रभावित गर्ने कुनै पनि गतिविधि नगर्न सरकारलाई ध्यान आकर्षण गराउने निर्णय समेत गरेको सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। अध्यक्ष केपी ओलीले पछिल्लो समय एमाले माओवादी केन्द्रसहित वाम तालमेल भएपछि केही पक्ष अत्तालिएकाले त्यसतर्फ सतर्क हुनुपर्ने बताउँदै पार्टीको वर्चस्व कायम राख्नका लागि सबै प्रभावशाली नेताहरू प्रत्यक्षमै उठ्नुपर्ने धारणा राख्नुभयो। एमालेमा अध्यक्ष, 2 वरिष्ठ नेता, 4 उपाध्यक्ष, महासचिव, 2 उपमहासचिव र 5 सचिव छन्। पार्टी अध्यक्ष केपी ओली झापा 5बाट उठ्ने करिब पक्का छ। वरिष्ठ नेताद्वय झलनाथ खनाल इलाम 1 र माधव कुमार नेपाल काठमाडौँ 2बाट प्रत्यक्षमै सर्वसम्मत सिफारिस हुनुभएको छ। उपाध्यक्षहरू वामदेव गौतम बर्दिया 1, अष्टलक्ष्मी शाक्य काठमाडौँ 9, युवराज गेवाली दाङ 3, भीम रावल अछाम 1बाट चुनाव लड्दै हुनुहुन्छ भने महासचिव ईश्वर पोखरेल काठमाडौँ 5बाट प्रत्यक्षका उम्मेद्वार हुनुहुनेछ। उपमहासचिवद्वय विष्णु पौडेल र घनश्याम भूषाल दुवै रूपन्देहीबाट प्रत्यक्षमा चुनाव लड्नुहुनेछ। सचिवहरू प्रदीप गेवाली र गोकर्ण विष्ट गुल्मीबाट, पृथ्वी सुब्बा गुरुङ लमजुङ, भीम आचार्य सुनसरी र योगेश भट्टराई ताप्लेजुङबाट उठ्दै हुनुहुन्छ। आचार्यको भने प्रदेश सभातर्फ प्रत्यक्षमा सम्भावना रहेको नेताले जनाएका छन्। स्थायी समिति सदस्य एवं सदस्य दलका उपनेता सुभाष नेवाङ इलाम 2बाट सर्वसम्मत सिफारिस हुनुभएको छ। स्थायी समिति सदस्यहरू शङ्कर पोखरेल दाङ 2, सुरेन्द्र पाण्डे चितवन 1बाट प्रत्यक्ष उम्मेद्वार हुनुहुनेछ। बैठकले अध्यक्ष ओलीको कमान्डमा प्रतिनिधि सभा र प्रदेश सभा चुनाव परिचालन गरिने निर्णय समेत गरेको छ। प्राय सबै पदाधिकारी चुनावमा केन्द्रित हुनुपरेकाले ओलीकै कमान्डमा चुनावमा जाने तयारी एमाले गरेको हो। सांसदहरूले निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्या सम्बन्धमा सरकारसँग जवाफ मागेका छन्। राजधानीको निर्माण व्यवसायीको हत्याले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचन नै प्रभावित हुन सक्ने भन्दै उनीहरूले उच्चस्तरीय समिति बनाएर घटनाको छानबिन गर्न माग गरे। व्यवस्थापिका संसदको आजको बैठकमा समय लिएर बोल्दै सांसदहरूले राजधानीमा दिनदहाडै गोली चल्नु सरकारको सुरक्षा नीति कमजोर भएको प्रष्ट भएको दावी गरे। सांसद रामहरि खतिवड़ाले सरकारले जनताको शान्ति सुरक्षाको जिम्मा लिन नसकेको भन्दै गृहमन्त्रीको राजीनामा माग गर्नुभयो। सांसद दीपक कुइकुलले घटनापछिको पहिलो संसद बैठकमा नै गृहमन्त्रीले जवाफ दिनुपर्नेमा आजको बैठकमा उहाँको अनुपस्थितिले सरकारको उदासीनता स्पष्ट भएको आरोप लगाउनुभयो। सांसद रोमी गौचन थकालीले घटनाको छानबिन भए नभएको, अपराधीको पहिचान भए नभएको बारे गृहमन्त्रीले जवाफ दिनुपर्ने भन्दै सो घटनालाई राजनीतिकरण र धाक धम्कीको आडमा छानबिनलाई फितलो बनाउन नहुने बताउनुभयो। सांसद रामनारायण बिडारीले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचन प्रभावित बनाउने भन्दै घटनाको जति सक्दो चाँडो छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउनु पर्ने बताउनुभयो। सांसद योगेन्द्र चौधरीले एउटा छुट्टै उच्चस्तरीय छानबिन समिति बनाएर घटनाको अनुसन्धान अघि बढाउनु पर्ने बताउनुभयो। निर्माण व्यवसायी गौचनको हिजो राजधानीको शान्तिनगरमा गोली हानी हत्या भएको थियो। संसदीय सुनुवाई विशेष समितिले अनुमोदन गरेका सर्वोच्च अदालतका 3 न्यायाधीशले आज शपथ लिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा प्रधान न्यायाधीश गोपाल पराजुलीले न्यायाधीश बम कुमार श्रेष्ठ, डम्बर बहादुर शाही र टङ्कबहादुर मोक्तानले शपथ खुवाउनु भएको हो। श्रेष्ठ, शाही र मोक्तानको नियुक्तिसँगै सर्वोच्च अदालतमा न्यायाधीशको संख्या 20 पुगेको छ। संविधानमा प्रधान न्यायाधीशका अतिरिक्त 20 जना न्यायाधीश रहने व्यवस्था छ।
सुनुवाई समितिले हिजो मात्र उच्च अदालतका श्रेष्ठ, शाही र मोक्तानको नाम सर्वसम्मत अनुमोदन गरेको थियो। न्याय परिषदले गत भदौ 29 र असोज 1 गते सर्वोच्च अदालतको न्यायाधीश पदका लागि 3 जनाको नाम सिफारिस गर्दै सुनवाईका लागि संसद सचिवालयमा पठाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सबै चिकित्सकहरू आज मध्याह्नदेखि आन्दोलन स्थगित गर्दै काममा फर्केका छन्। सुनसरीको बराह नगरपालिका 2 पुनर्वास बस्ने 72 वर्षीय डम्बर बहादुर बराइलीलाई हृदयघात भएपछि प्रतिष्ठानको कोरोनरी केयर युनिट सीसीयूमा उपचार भइरहेको बेला गत आइतबार बिरामीको आफन्तले चिकित्सक र नर्समाथि हातपात र दुर्व्यवहार गरेको भन्दै चिकित्सकहरूले ओपिडी र वार्ड बहिष्कार गरेका थिए। बिरामी कुरुवा र चिकित्सकबीच विवाद भएको 1.5 घण्टापछि सघन उपचार कक्षमै बराइलीको मृत्यु भएको थियो। प्रतिष्ठानको व्यवस्थापन पक्ष आवासीय चिकित्सक र medical dental faculty welfare society Nepal medical association धरानबीच 7 बुँदे सहमतिपछि चिकित्सकहरू ओपिडी र वार्डको काममा फर्केको जुनियर रेसिडेन्ट वेलफेयर सोसाइटीका सचिव डाक्टर रोशन पराजुलीले बताउनुभयो। चिकित्सक र प्रतिष्ठान व्यवस्थापन पक्षबीच चिकित्सकमाथि हातपात गर्ने व्यक्तिको परिचय र कसुर खुल्ने गरी सार्वजनिक गर्नुपर्ने, प्रतिष्ठानमा कार्यरत चिकित्सक, नर्स र अन्य कर्मचारीको उचित सुरक्षाका लागि एक साताभित्र नयाँ व्यवस्था गर्नुपर्ने लगायत बुदामा सहमति भएको हो। वैदेशिक रोजगार विभागले चालु आर्थिक वर्षको 2 महिनामा विभिन्न म्यान पावर कम्पनीले वैदेशिक रोजगारको प्रलोभन देखाई 18 करोड 23 लाख रुपैयाँ ठगी गरेको पाइएको जनाएको छ। 210वटा म्यान पावर कम्पनी मार्फत 6 करोड 45 लाख रुपैयाँ र व्यक्तिगततर्फ 11 करोड 77 लाख रुपैयाँ ठगी गरेको उजुरी वैदेशिक रोजगार विभागमा परेको विभागका सूचना अधिकृत मोहन अधिकारीले जानकारी दिनुभयो। सरकारले वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन भन्दै विभिन्न नीति तथा कार्यक्रम बनाए पनि म्यानपावर कम्पनीको मनोमानी र ठगी नियन्त्रण गर्न नसक्दा सेवाग्राहीहरू ठगिने क्रम बढेको हो। पछिल्लो समय दलालले अमेरिका, जापान तथा युरोपेली मुलुकमा पठाइदिने प्रलोभनमा समेत ठूलो रकम ठगी गरिरहेको जानकारी प्राप्त भएको र त्यसबारे आवश्यक अनुसन्धान अघि बढाइएको अधिकारीले बताउनुभयो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।